एकदमै राम्रो भइरहेको छ। सिनियर प्लेयर एक दुईजना आउनु बाँकी हुनुहुन्छ, क्याप्टेन दिपेन दाई, आरिफ दाईहरू। अभियसली दुई दिन भयो, विनोद दाईहरू पनि, इशान दाईहरू पनि आउनु भएको छ। एकदमै राम्रो भइरहेको छ।
सो, अघिल्लोचोटि त तपाईँ अब ट्यालेन्ट हन्टमा आउनुभएको थियो तर सेलेक्ट हुनुभएको थिएन। यसपालि चाहिँ डाइरेक्ट अप्सनबाट पिक गर्दा त्यो मोमेन्ट अलिकति भनिदिनु न, कस्तो भएको थियो त्यति बेला?
योभन्दा अघिल्लो सिजन आउँदाखेरि कतिको मेहनत चाहिन्छ यहाँ पुग्नलाई भनेर एउटा त्यो कुरा सिक्यो, अनि कस्तो तरिकाको प्र्याक्टिस चाहिन्छ त्यो पनि सिक्यो। र पिक गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो, किनकि योभन्दा अघिल्लो पालि ट्यालेन्ट हन्टबाट एज अ हिरोको रूपमा आएको थिएँ र योचोटि ठुल्ठुलो प्लेयरसँग ड्रेसिङ रुम गएर सेयर गर्न पाउँदा अझ एकदमै एक्साइटेड छु।
एक वर्ष ग्यापमा चाहिँ तपाईँले आफूले आफूलाई चाहिँ कसरी निखार्नु भएको?
अब हर साल हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हुन्छ, किनकि अब यो क्रिकेटिङ सिजन भनेको अब सुरु भयो, अनि त्यसकै हिसाबले हामी त्यही अनुसार तयारी गरिन्छ।
सो, सुदूरपश्चिमकै हुनुहुन्छ, सुदूरपश्चिमको जर्सी लगाउँदै हुनुहुन्छ एनपिएलमा, होइन? त्यो कुरा चाहिँ कतिको उत्साहित हुनुहुन्छ, कतिको च्यालेन्जिङ फिल भइरहेको छ?
च्यालेन्जिङ पनि छ अनि एक्साइटेड पनि छु, किनभने जर्सी लगाउन पाउँदा, आफ्नै ठाउँको लागि रिप्रेजेन्ट गर्न पाउँदा जो पनि खुसी हुन्छ। र च्यालेन्जिङ के छ भने चाहिँ एउटा ठुलो अपर्च्युनिटी छ, यसलाई जति सक्दो ग्र्याब गर्न चाहन्छु म चाहिँ, जहाँ चान्स मिल्छ त्यहीँ चाहिँ ग्र्याब गर्नलाई रेडी छु।
सो, ग्रोइङ अप चाहिँ तपाईँको क्रिकेटिङ आइडल चाहिँ को हो, कोबाट चाहिँ इन्सपायर हुनुहुन्छ?
फर्स्ट टाइम मैले क्रिकेट सुरु गर्दाखेरि नै सुनेको नाम एमएस धोनी हो। उहाँलाई नै म आफ्नो आइडल मान्छु।
सम्पूर्ण सुदूरपश्चिम रोयल्सका समर्थकहरू।
जसरी सपोर्ट गर्नुभएको छ अहिलेसम्म त्यसरी नै सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला र आएर अझ धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला।
Welcome to Brand House Store, Nepal's #1 branded store.